यिनीहरूको बिचमा म चाहिँ थर्ड व्हिलर बनेर यहाँ बसिरहेको छु। ल है गाइज, हामी चाहिँ चट्ट लगाएर यहाँ चेकिङ गर्न खोज्दैछौँ। यो चाहिँ स्क्यान गर भनेर भन्यो, अब स्क्यान चाहिँ कहाँ गर्ने भनेर थाहा छैन। हामी यहाँ के हिस्टोरिकल ल्यान्डमार्क भनेर हेर्न आएको, पुरै मान्छेको प्राइभेट प्रपर्टीभित्र छिरा जस्तो अनुभव हुन थालिसक्यो। हामी झन्डै गलत रुममा गएको।
भइहाल्छ नि।
हाम्रो यताको डन हो डन। जङ्गबहादुर राणा अगाडि हुनुहुन्छ, बाटो देखाउँदै हुनुहुन्छ, उनले पनि त्यतै देखाएको छन् यहाँ यतापट्टि। नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। मैले नयाँ ब्लग सुरु गरेँ किनकि कोपेनहेगनको ब्लग अलिक ठुलो हुन्छ जस्तो लाग्यो।
अलि अगाडि ल्याएर चलाउनु बानी छ।
ड्राइभर भयो, यतापट्टि खलासी बनाइयो। अहिलेसम्म म खलासी थिएँ।
खलासी भाइ।
अब के भयो अरे के म्याम?
म त भिआइपी म्याम भइरहेको, म त भिआइपी म्यामै छु त सत्ता खल्छु।
सही हो, सही हो। ओके गाइज, हामी चाहिँ यताबाट अब हेलसिङ्की भन्दा पनि हेल्सिङबर्ग भन्ने ठाउँमा जाँदैछौँ। माल्मोबाट, माल्मो भर्खर घुम्यो। उनले उहाँ खाना हेरेर भोक लाग्यो, बिहान पनि खानिदिएको, अहिले पनि खानिदिएको, खानिदिएको, खाँदै हिँड्यौँ। धन्यवाद भन्न चाहन्छु। अनि सबिनले असिस्टेन्टको काम गरिरहेको छ अहिले, मस्त दामी भ्लग चाहिँ उसले खिचिरहेछ।
त्योमा तिम्रो देखाउ न।
Kudos to him, shout out, give a shout out to him guys. हल्का रमाइलो।
हाल्ने हो।
कटेर आइसक्यौँ नि त, के कटे छैन?
कटिसक्यो? ए,
कट्यौँ
कटिसक्यो त यो होइन, होइन, छैन नि त, त्यो धेरै धेरै त छैन।
माल्मोभन्दा यतापट्टि त ऊ होइन
त्यो तल दुइटा प्लेन जुत्ने त भएर होला क्या, उनीहरूले घुमाइरहेको।
त्यो। अनि अझै त्यो ल्यान्डिङ हुनलाई चाहिँ ट्राफिक भएन अथवा वेदर केही भयो भने उनीहरू माथि नै घुमाउन लगाउँछ क्या।
अँ
जस्तो नेपालमा पनि काठमाडौँमा चाहिँ ल्यान्डिङ हुन पोसिबल भएन भने आकाशमै घुमाएर आउनुहोस् भनेर काभ्रेतिर एक चक्कर लगाएर आउँछन्।
भन्छ। अँ
बस्न बस्ने मान्छे जस्तो खिच्नु थियो नि, मस्तै खिच्नुहुन्छ। पब्लिक फिगर हो त तिनीहरू त, सेलिब्रेटी बनाइदिनु खोज्दैछ हामीले।
ए, यो गाडीको केही समस्या हुँदैन।
यहाँ चाहिँ एक्सिडेन्ट भएर छ गाइज होइन, यो टायर यहाँ छ,
यो चाहिँ ठुलो जस्तो छ।
ठोकिया कोलिजन भएको रहेछ दुइटा।
के होइन त हो?
के चाहिँ भएको क्याराभेन के चाहिँ टायर चेन्ज गरेर भइसकेको छन्।
ए, के अरे त्यो बिचमा
मस्त छन् सोल्टीहरू, जताबाट पनि बाटो काटिदिरहेछन्। हामी ठ्याक्क हेल्सिङबर्गको सेन्टरतिर आउन थाल्यौँ जस्तो छ। ए हामीले त यो एड्रेस होइन नि त, यो त ठ्याक्क सेन्टरको पो एड्रेस भयो नि त। अब त हार्बरको खोज्नु पऱ्यो नि त होइन।
हार्बरको
यो आयो हेल्सिङबर्ग।
स्ट्रेट हो यो लाइन पनि। यही नै हो, यही नै हो त, यही नै हो।
के अलि अगाडि कोही नै होला, भएन भने त्यहाँबाट। हामी चाहिँ सेन्ट्रालमा छौँ, हेल्सिङबर्गको सेन्ट्रालमा छौँ। यहाँका जङ्गबहादुर राणा अगाडि हुनुहुन्छ, बाटो देखाउँदै हुनुहुन्छ, उनले पनि त्यतै देखाएको छन् यहाँ यतापट्टि।
हार्बर यता छ है भने
हार्बर यता छन् है भनेर देखाएको छन्। यिनी गलत भयो भने आएर यिनको गालामा एक थप्पड लगाउनुपर्छ, झुक्क्याउने भनेर। यो कस्तो राम्रो छ। यो चाहिँ के होला त, सेन्ट्रल रेलवे स्टेसन
घडी पनि ठुलै छ।
हरू पनि ठिकै छ। के छ कस्तै छ सबै उसको। ए यहाँ छ क्या सेन्ट्रलमा ठ्याक्क घुम्न मिल्ने ठाउँहरू। सिटी अलिक ठुलो रहेछ मालमा हेर्दैन। पुलिस फेरि जहाँबाट पनि जे पनि गरिदिने यार। आज किन किन पुलिसले नै मेरो हातको टिकट खान्छन् जस्तो लागिरहेछ।
पुलिसै पुलिसमा छ नि त तल चाहिँ।
भयो
ए, झन्डै
ल है, हामी चाहिँ चेक इन गर्न आइपुग्यौँ। अटोमेटिक चेक इन यिनीहरूलाई नै फलो गरौँ न।
अटोमेटिक फेरि
ल है, हाम्रो चेक इन गर्ने बेला भयो है। यही त हो नि नम्बर।
खै त केएफसी।
रहेछ नि त, यही हो। हार्बर
केएफसी अघि भर्खरै हामीले छिरेको र अनि खाएर अनि निस्केको र। ल है गाइज, हामी चाहिँ चट्ट लगाएर यहाँ चेक इन गर्न खोज्दैछौँ। यो चाहिँ स्क्यान गर भनेर भन्यो, अब स्क्यान चाहिँ कहाँ गर्ने भनेर थाहा छैन।
स्क्यान।
स्क्यानै गर्ने होला। खोल्नै पर्ने भयो,
चार्ज।
चार्ज पर्दैन एकछिन। स्क्यान गर बाबु, स्क्यान भएन जस्तो लाग्यो।
भएन। म गरौँ त भित्र तर बाहिर।
पर्दैन, बाहिर किन जानु, भएन भने उयोलाई सोल्टीलाई बोलाउने।
Hi, do we need to insert the number also or?
Yeah, how many people?
3।
Three people?
Three people.
Ah, language barrier.
It's fine. Here you go.
Thank you so very much.
है।
सोल्टीले अनि ट्विन मात्र गरे पुग्छ भनेर भन्यो नि त। अनि कहाँ कतिजना मान्छे भनेर पनि इन्सर्ट गर्नुपर्छ भनेर भनेन। अनि कहाँ यार सोल्टीले इन्फर्मेसन नै आधी अपुरो दिने, अनि त्यसपछि अनि कहाँ मेरो गल्ती भनेर कहाँबाट हुन्छ यार सोल्टी यार।
ल्याङ्ग्वेज बुझिएन होइन। अब हामी कहाँ
All good, all good, all good. पछाडिको सिट बेल्ट चाहिँ लगाइएको छैन। अब हामी त्यता फलो गर्ने अगाडि, अनि त्यसपछि हामी त्यता फलो गर्ने, अनि चट्ट लाएर जाने हो।
सिसा सिट बेल्ट। ए अँ। अब हामी फेरीको चढ्ने हो।
हामी फेरि फेरि चढ्ने, हामी फेरि फेरि चढ्ने अगाडिको।
फेरि फेरि चढ्ने। अगाडि।
ल गाइज, हाम्रो के अरे तुर्कुको आर्किपेलागोमा जाँदाखेरि चाहिँ माथिल्लो पार्ट थिएन, यहाँ चाहिँ माथिको पार्ट पनि के थियो माथि?
ए मा।
ए माथिको पार्ट पनि थियो त, मैले बिर्सेँ। यस, हामी सबैभन्दा फ्रन्टमा गयौँ।
यता लाग, यता
ल हामी क्रुजमा चट्ट लाएर गाडी राखेर अब माथि जाँदैछौँ भ्यू हेर्नको लागि। 2 वर्षपछि फेरि पनि मिड समरमै जुराएको रहेछ फेरि। यो त दामी रहेछ। होइन होइन, यो उताको के अरे उसको भन्दा पनि हाई क्लास रहेछ। हामी तुर्कुको आर्किपेलागो गएको भन्दा पनि हाई क्लास रहेछ यो त। ए युरोपियन युनियनको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22।
मेरो
यो रह्यो हेल्सिङबोर्ग।
के हुन छोड्नु, हामी हाम्रो इलाका गइहाल्छौँ नि।
हाम्रो इलाका डन हो, डन डन आयो डन। डेनमार्क त्यही हो, हेल्सिङबोर्ग। अहिले भएको हामी हेल्सिङबोर्गबाट निस्क्यौँ।
निस्क्यौँ अब हेलसिङ्गर म जान्छ।
हेल्सिङ्गर, हेल्सिङ्गर
ऊ त्यो क्यास्टल हो, हेलसिङ्गरको क्यास्टल।
त्यो रातो रातोवाला,
रातो होइन
हेल्सिङबर्ग चाहिँ स्विडेनमा होइन, हेल्सिङबर्ग चाहिँ स्विडेनमा, हेल्सिङ्गर
त्योभन्दा अझ यो छेउको।
हामी त्यहीँ जान्छौँ अहिले, क्यास्टल जान्छौँ।
चाहिँ डेनमार्कमा।
ए ओके, हेल्सिङ्गर चाहिँ डेनमार्कमा, हेल्सिङबोर्ग चाहिँ
त्यो हामीले रोटेसन खाने हो।
हेलसिङ्गरको
र यो आयौँ हामी हेल्सिङगोरको क्यासलमा। हेल्सिङगोरमा आइपुगेको छौँ। त्यो हेल्सिङगोरको प्यालेस क्यासल, हेल्सिङगोरको क्यासल यहाँ छ।
पानी माथि
चर्चहरू यता छन्, त्यो सिटी हल होला देख्दाखेरि।
यो चाहिँ पहिला स्विडेन वार हुँदाखेरिको लुक्ने ठाउँ, वारको फोटो खासमा यो वार गर्ने फोटो।
वारको फोटो।
स्विडेन र डेनमार्कको खालि झगडा पर्दो रहेछ पहिला, अनि त्यो बेलाको वार गर्ने ठाउँ भनौँ न यहाँबाट यहाँ वारिपारी
अँ अँ ए अँ तोप हान्ने होला यताबाट होइन,
त्यहाँ छ है टनेलहरू छ जस्तो लाग्यो।
टनेलहरू छ यहाँ।
टनलहरू छ होला अन्डरग्राउन्ड होइन।
लुक्ने ओर्ने ऊ त्यो टनेलै हो क्या र त्यो।
हाम्रो गाडी निकाल्नु पऱ्यो नि त अनि। ओए यो माथि, यो माथि आयो क्या, बुझ्यो?
हजुर खै
यो जुन छ नि यो गेट, यो भिसेप के। जाउँ जाउँ जाउँ, गाडीमा रेडी भएर बसौँ। हामी ननिस्किकन फेरि हामीले यहाँ ट्राफिक जाम गराउँछौँ।
त्यहीबाट यति चल्ने मात्र हो यो
फाइन फाइनमा यस।
यत्तिकै लागि त हो फेरि नि।
अब यो फेरिलाई हामी फेरि फेरि आम्ला भनेर हामी यताबाट लाग्यौँ।
हामी यहाँबाट लाग्यो।
यताबाट नो क्र्यु अन्ली अरे होइन, यताबाट आएको बिस्तारै बिस्तारै।
यता यता।
उइ अरूलाई बिस्तारै भन्ने मान्छे, अरूलाई बिस्तारै भन्ने मान्छे झन् म आफै टिनिङ नभएको।
त्यतिबाट यहाँ आउँदा पनि कति सानो।
गलत ठाउँमा आइएछ नि त हामी।
हामी झन्डै गलत रुममा गएको। गाडी भेट्टाइयो, गाडी भेट्टाइयो। हामी चाहिँ चार्ज गर्नुपर्ने, अब घरसम्म जानुभन्दा अगाडि, एयरपोर्टसम्म जानुभन्दा अगाडि, यताबाट जहाँ जानुभन्दा अगाडि पनि चार्ज गर्नुपर्ने अवस्था निस्केको हुनाले 25% भएको हुनाले चार्ज गर्नतिर आयौँ। अब कुन रेटमा चाहिँ यसरी चार्ज भइरहेको छ होइन। अब यो लक हुन्छ यो गाडी, हामी यता छोडेर गयो भने पनि
हुन्छ
लक भयो।
ल।
अब अनि यो तिम्रो एपबाट चेक गर्नु मिल्छ कति पर्सेन्ट भएको छ भनेर?
एपबाट मिल्छ।
मिल्छ?
मिल्छ, तर मेरो एप अहिले चलेको छैन।
एप चाहिँ चलेको छैन।
दुइटा गाडीको चाबी छ नि, एउटा हराएको छ क्या मेरो, अनि अर्को लिन जानु बाँकी, अर्डर गरेको छ एउटा।
ए ओके ओके, ल ठिक छ।
एप एक्टिभेट भएको
तर कुरा भनेको त्यो हो। अब हामी यहाँ चार्ज गर्छौँ। यहाँ नेत्तो वृत्तो भनेर भन्छौँ। नेट र नेत्तो, नेट र नेत्तो वृत्तो, त्यही बुझिहाल्नुभयो। त्यो चाहिँ यो चाहिँ सपिङ, सानोतिनो सपिङ मल रहेछ, लिडल जस्तै होइन, जस्तै जस्तै।
जस्तै।
हामी यहाँ के हिस्टोरिकल ल्यान्डमार्क भनेर हेर्न आएको, पुरै मान्छेको प्राइभेट प्रपर्टीभित्र छिरा जस्तो अनुभव हुन थालिसक्यो। तर धन्न
कुकुरहरू परे पनि खाँदैन।
कुकुर मनपर्छ। धन्न यतातिर चाहिँ यो
पासमा बसेर पुलिस आइहाल्नु।
ओए यो घरमा मान्छेहरू बस्छन्। ल यो चाहिँ एकदमै प्राकृतिक मनोरम
लाइनहरू मात्रै
डेनमार्कको हिस्टोरिक प्लेस भनेर गुगल म्यापले देखाएको प्लेस चाहिँ यस्तो रहेछ है।
सानो खालको।
यो त पोखरी हो क्या, पोखरी।
ल कस्तो खालको पोखरी त यो पल्लो
हिँड्दै पोखरी, यहाँ हिँड्दै माछा पाउँछ, माछा।
यहाँ छेउ त
हामी चाहिँ क्यासलको वरिपरि घुम्नेवाला छौँ। यो चाहिँ देख्दाखेरि मलाई हामेलिना क्यासल जस्तै जस्तै लाग्यो। जस्ट हामेलिना क्यासलमा चाहिँ त्यो यतापट्टिको जुन क्यानल छ अथवा बाउन्ड्री छ त्यसमा चाहिँ ऊ छैन, के भन्छ, वाटर छैन। यसमा चाहिँ वाटर भरिभराउ गरेर राखेर चाहिँ कल। यो चाहिँ डेनमार्कको हामेलिना क्यासल गाइड। के भन्छ यो क्यासलको नाम चाहिँ?
क्रोनबर्ग।
क्रोनबर्ग स्लट
फनमा क्याप्सन।
प्लट।
भन्छ होइन क्यासललाई।
हजुर।
हाम्रोमा चाहिँ लिन्ना भन्छ उतातिर, लिन्ना भनेको क्यासल हो। यहाँ चाहिँ स्लट। बाहिर निस्किन्छ पनि हो।
निस्किन्छ।
ओ
ए वाल यो ढोका ढोका उयो भित्रबाट पनि के जाँदो रहेछ क्या, कहाँ निस्किन्छ अरे भनेको
हँ? यताबाट पनि है। त्यो चाहिँ बन्द, त्यो चाहिँ बन्द निस्किन्छ होला, वरिपरि जान्छ होला क्या यो टनल। बेलामा चाहिँ यो सामानहरू सार्नु पऱ्यो भने, बन्दुक गोलीहरू चाहिँ सप्लाई गर्नु पऱ्यो भने माथिबाट गयो भने त गोली लागेर मर्छ नि त। अनि यो टनलै टनल गर्ने है।
बनाएको हो वरिपरि।
त्यो ऊहरू आउनु नसकोस् भनेर होइन, माथि चढ्न नसकोस् भनेर क्या। अनि होइन एकदमै पुरानै स्वरूप चाहिँ एकदम पुरानो पनि त यस्तै त थियो होला नि।
भरे सबले बत्ती बालेर जान्छ होला नि, के झिक्नु मिल्छ?
यो जस्तो यो काठको बनाउनुको कारण यिनीहरूको जस्तो अब त्यो भयो नि होइन, अनि यो डोरी चाहिँ लिङ्क भएको हुन्छ क्या त्यहाँसम्म। किल्ला सबै यसको सबै अन्डरग्राउन्ड टनल छ त्यो होइन आएको टनल। यतातिर हेर न पुरै ठाउँ ठाउँमा
हो रहेछ। ए यहाँबाट
जहाँ पनि जहाँ जहाँ थुप्रो बनाएको छ नि त्यता चाहिँ गोली हाल्ने प्वाल हुनसक्छ सायद।
यो माथि बनाएको है।
त्यो तोप 1 2 3 4 5।
त्यहाँ हेल्सिङबर्ग छ नि, त्यताबाट आउँथ्यो अरे कि वार गर्नलाई यसरी जहाजमा।
अँ
त्यो एउटा लागि नै हो त्यो हेल्सिङबर्गबाट उतै त हेल्सिङबर्ग त कति नजिक देखिन्छ यहाँबाट त।
हो हो हो, त्यो यहाँबाट कति नजिक देखियो होइन?
वहाँबाट पनि टाढो देखाएको थियो है।
यो हाइटमा रहेछ क्या। अब हामी यताबाट जाँदैछौँ। कता हुन्छ?
एक राउन्ड हान्ने हो
यहाँबाट जानु मिल्दैन जस्तो छ।
कताबाट? अन्डरग्राउन्ड जानु मिल्छ होला।
बाहिर
कति टाइम लाग्छ राउन्ड हान्नु? 5 मिनट।
बाह्र
पुरै यो त डेनमार्कमा कति देखिन्छ कति देखिन्छ नि यो एङ्करहरू।
राजाकै पालाको होला यो चाहिँ बिग्रेको छ।
यो पनि हान्ने
होइन यो त डुङ्गा हो।
यहाँ है।
त्यो
रियल्ली हो
हजुर
रियल तोप त हो नि यो।
मतलब हाल्यो आगो बाल्यो फाल्ने हो।
हो नि, हो त है, बन्द गरेर राखेको छ।
काठ चाहिँ यहाँको सही रहेछ क्या है।
हो चट्ट यता के अरे यता उतालेर रोल गरेर गऱ्यो, अनि जतातिर घुमाउनु मन लाग्छ घुमायो।
एकजनाले सक्छ यो उता।
ल है, पुष्पामा कसरी तस्कर गरेको थियो, पुष्पामा अल्लु अर्जुनले कसरी गरेको थियो भन्ने कुरा यहाँ देखियो यसरी
यो पनि त्यही हो, यो हो क्या यो यस्तो हो क्या त्यो।
त्यो गीतमा देखाएको थियो नि।
सबै ओपन गरिदिएको छ त है ठाउँ त। अनि यहाँ चाहिँ यिनीहरू बस्ने होला, सिपाहीहरू बस्ने होला।
होस्टेल जस्तो होला कि। मेन चाहिँ अर्कै लागि भनेर फोकस गरेर बनाउँछ होला नि, मिलेर बसौँ भनेर बनाएको त होइन नि यस्तो यिनीहरूले।
हामीले हो ल करेक्सन है गाइज, करेक्सन। यो क्यासल चाहिँ हामीले क्यासलको याद आए पनि यसरी तलको टनेलहरू सबै देख्दाखेरि र तोपहरू देख्दाखेरि चाहिँ सोमालिन्नाको याद आयो। पुरै सोमालिन्ना जस्तै चाहिँ गढी बनाएको रहेछ। पानी छिट्यायो, पानी पऱ्यो, पानी पऱ्यो।
भनेको अब हामी
अब हामी चल्छौँ। 1425देखि 1991सम्म अरे।
सबै चलेको रहेछ
हालमा के हो यो चाहिँ?
फेरि हामीले
ए यो फोटो खिच्न हो रहेछ हौ। भित्रको स्ट्रक्चर यताउता यो पुरै क्यासलको म्याप रहेछ है।
मात्र पानी यस्तो छ यहाँबाट फेरि टनल सनल सबै छैन नि सानो।
सबै हो। अनि कहाँ कहाँ चाहिँ त्यो तोपहरू राख्ने उ बनाएको छ भन्न त अन्डरग्राउन्डको उहरू। यो ठाउँमै हामी डुरुममा पनि उ गर्न आयौँ। डुरुम पछि लो
एक घन्टा बेलामा छोडेर जान्छु भोलि भनौँ भन न त। मोबाइल
यिनीहरूको बिचमा म चाहिँ थर्ड व्हिलर बनेर यहाँ बसिरहेको छु गाइज। डुरुम खान आयो, डुरुम। तर तिमी डुरुम नखाने, तिमी के खाने?
Burger,
Burger, pizza.
Killing burger, Killing burger.
Okay. यो चाहिँ चिकन डुरुम बन्दैछ। अब त्यो रोल भयो।
अर्को पनि बन्दैछ।
अब अर्को चाहिँ मेरो लागि फालाफेल चिकन डुरुम आयो।
चिकन आयो।
यस फालाफेल डुरुम बन्दैछ चट्ट। अब त्यहाँ सबै कुरा राख्छ। Nice sauce is nice nice nice. अब आयो बन्दाकोपी, बन्दाकोपी अझ नेपाल। यस अब त्यहाँ प्याज आयो, प्याजमाथि सोल्टीले चट्ट हाल्यो, फेरि सस हाल्यो चट्ट मिठो लाएर। अब त्यसलाई चट्ट रोल गऱ्यो। Nice, thank you so very much. Durum आयो, बर्गर एभ्रिथिङ। ल चियर्स गर डुरुम। ल चाहिँ अब होइन यता आएँ, एयरपोर्ट आएँ। ए ल बाई बाई भनेको चाहिँ उसमा भिडियोमा खिचेन, फोटो खिच्यो। मस्त हावा लाग्यो, मस्त चिसो भयो। अब चाहिँ यो चिसोमा बस्नु ठाउँमा जानुपर्छ, त्यो भनेको आफै बसेको ठाउँ फिनल्यान्ड हो। के गर भित्र जानु पऱ्यो। ल ठिक छ, अब ठ्याक्क रेस्ट गर्ने ठाउँमा पनि आयो। मैले चार्जिङ गर्ने ठाउँ पनि पाएँ, मेरो सिरानी पनि ठ्याक्क रेडी भयो। मैले पानी पनि यहाँभित्र भर्न पाएँ। अनि यहाँ सुनसान छ, न्यानो पनि छ। यहाँको भन्दा अलिकति अगाडि चाहिँ चिसो थियो, यस्तो न्यानो पनि छ। एक्चुली अलिक बढी नै न्यानो छ, त्यही भएर केही चाहिँदैन चिसो हुने यताउता। अहिलेसम्म चाहिँ ऊ छैन। त्यो डबल लेयरको सिसा छ, यहाँ पनि सिसा छ, त्यहाँ बिचमा ग्याप छ, फेरि बाहिर सिसा छ, त्यही भएर बाहिरको चिसो पनि सिधै आउँदैन पक्कै पनि। होपफुल्ली अब त्यो बिहान पक्कै नै थाहा हुन्छ। तर अब अहिले चाहिँ मस्त सुत्ने हो। भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो।
भन्ने सोच्दैछु। त्यही भएर thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao. Fresh हुन आउँदै झन्डै फ्लाइट मिस भएको क्या, झन्डै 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 last one to go towards Helsinki.